कलरहरू चुज गरेर तपाईँले चाहिँ लेख्न सक्नुहुन्छ भन्ने कुरा। एउटालाई एउटा कलर, अर्को अर्को कलर राख्ने बित्तिकै यसले लेख्ने र यसले लेख्ने फरक हुन्छ भन्ने कुरा बताइदिएँ। त्यो मात्रै होइन, तपाईँको हेर्नुहोस् यति मजाको कुरा चाहिँ यहाँ छ। तपाईँको फर्स्टको पेन तपाईँले चुज गर्नुभयो, यो गोलो दिन्छ लाइन, यो गोलो हुन्छ, सिधा गोलो टाइपको हुन्छ। यदि तपाईँले सेकेन्ड चुज गर्नुभयो, हेर्नुहोस् रिबन जस्तो छ क्या, पातलो टाइपको आउँछ। यो म्याथको लागि यति गजबको छ यो। तपाईँको हेर्नुहोस् है, 1 2 3 4, हेर्नु लेख्ने तरिका 5 6 कस्तो मजाको आउँछ कि म्याथ्सको लागि।
मैले
तपाईँको यस्तो टाइपको आउँछ सेकेन्डमा। थर्डमा हेर्नुहुन्छ भने चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ थर्डको चाहिँ तपाईँको यो के भन्छ चाइनिज पेनले लेखेको जस्तो कि तपाईँको हामीले पहिला चाइनिज पेन युज गर्थ्यौँ त्यस्तो टाइपको छ, यस्तो टाइपको आउँछ। अब तपाईँको सेकेन्ड लास्टको टीमा तपाईँको एउटा स्क्वायरभित्र टी छ। यो पेन चाहिँ किन युज गरिन्छ भन्दा यो लेख्नको लागि होइन, लेखेर कन्भर्ट गर्नको लागि। जस्तै तपाईँले COW cow लेख्नुभयो, यसले चाहिँ काउ भनेर कन्भर्ट गर्छ क्या। तपाईँले एप्पल लेख्नुभयो, APPLE, sorry है, होइन, APPLE तपाईँले लेख्नुभयो, यसले कन्भर्ट गर्छ।
गरेन त।
गरेन है, कसले भनेको थियो? तपाईँले भन्नुभयो? अब तपाईँको यो किन लेखिएन होला, यो किन काउ कन्भर्ट भयो, किन काउ कन्भर्ट भएन होला?
किन?
किनभने तपाईँको हेर्नुहोस् है, यो पेनमा तपाईँको यहाँ टीमा छ, यसलाई तपाईँले गर्नुहुन्छ भने यसलाई तपाईँले एक्टिभ गर्नुहुन्छ माथि चाहिँ यो पनि याद गर्नुपर्छ। तपाईँको यो पेन कता सेलेक्सन गर्नु भएको छ भन्ने कुरा एकदमै ठुलो भूमिका हुन्छ। किनभने तपाईँको जम्मा 40 मिनट क्लास हुन्छ, यो पेनै तपाईँले सिलेक्सन गरेर 10 मिनट यसले खाइदिन्छ होइन। टिचर झ्याउ झ्याउ कराएर होइन कहाँ चिडियाखाना पुगे जस्तो हुन्छ तपाईँलाई होइन, यस्तोले हाँस्छ।
अन्य।
बच्चालाई हाँस्नु त दिनु पऱ्यो, किनभने यो चाहिँ तपाईँको चाहिँ होइन मजाले हाँस्ने त्यो खेल्ने बेलामा। अब तपाईँले हेर्दा हेर्नुहोस् है, तपाईँले एप्पल लेख्नुहुन्छ भने तपाईँको यसले चाहिँ एप्पल कन्भर्ट गर्छ। भन्नुको अर्थ चाहिँ तपाईँको यो पेन सेलेक्सन गर्नुहुन्छ भने चाहिँ यसले चाहिँ लेखेको कुरालाई टेक्स्टमा कन्भर्ट गर्छ। नेम हेर्नुहोस् है, तपाईँको NAME यस्तो कर्सिभ लेख्नुहुन्छ भने नि तपाईँको नेम कन्भर्ट गर्छ। अब तपाईँको के हुन्छ, तपाईँले यहाँ सेलेक्सन गर्नुभएको छ, त्यसपछि लेख्नु भएको छ तपाईँको चाहिँ यहाँ चाहिँ यसो के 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 लेख्नु भएको छ, अनि तपाईँको यसरी कन्भर्ट गर्छ, यो त झ्याउ भयो नि त। त्यो भएको कारणले टिचरहरू एकदम याद गर्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने चाहिँ तपाईँको यो तिनवटा पेनले तपाईँले लेख्नको लागि युज गर्नुहुन्छ, यो चाहिँ तपाईँले टेक्स्टलाई कन्भर्ट गर्नको लागि युज गर्नुहुन्छ, यो चाहिँ सेप्सहरू निकाल्नको लागि। जस्तै तपाईँको यसलाई तपाईँले युज गर्नुहुन्छ कसरी, तपाईँको यसरी गरेर तपाईँले चाहिँ के हुन्छ यसलाई स्क्वायर सेपहरू होइन, सेपहरू युज गर्नको लागि गर्नुहुन्छ। ल ट्रायङ्गल बुझ्छ यसले, बुझ्छ होला होइन, बुझ्दो रहेछ होइन, सर्कलहरू बुझ्छ, बुझ्यो, लाइनिङ बुझ्छ। यस्ता टाइपको लाइनहरू तपाईँले क्रिएट गर्नुहुन्छ, म्याथको टिचरलाई काम लाग्छ यो। यस्तो टाइपको यो लास्टकोले चाहिँ त्यो काम गर्छ। धेरै बुझ्दैन फेरि, थोरै थोरै बुझ्छ, भर्खर यो अपग्रेड भएको छ। र अलिकति म माथि नै फेरि फर्किएँ, हेर्नुहोस् है, म माथि फर्किरहेको छु अहिले। तपाईँलाई मैले पेनको कुरा सबै सकिसकेँ, हेर्नुहोस् है, यहाँ पेन तपाईँले चलाउनुहोस्, कस्तो लाइन गर्ने सबै यहाँ छ है। अब हेर्नुहोस् इरेजको कुरा यहाँ आयो। इरेज अहिलेको स्टाइल हेर्नुहोस्, तपाईँले एउटा टाइपको इरेज यसरी गर्नुभयो, अथवा तपाईँले हात एकदम तपाईँको चिटचिट हुनसक्छ कुनै कुनै समयमा यसरी गर्न सक्नुभयो। यसरी नै आएको छैन, यो भागले पनि तपाईँले यसरी टच गरिसकेपछि यसरी गरे पनि हुन्छ, एउटै पेनले हातले नै आउँछ, एउटै हातले पनि तपाईँले गर्न सक्नुहुन्छ। यो सेप चाहिँ निस्किनु पऱ्यो, यसरी यसरी। अब यो आइसकेपछि चाहिँ हट्दैन, यसले इरेज गर्न सकिन्छ। इरेजको पार्ट त्यो भयो। यो सेलेक्सन भन्ने पार्ट चाहिँ एकदम काम लाग्छ। यो तपाईँको यस्तो स्क्वायर छ, यहाँ तपाईँको यस्तो एरो जस्तो छ, त्यसले चाहिँ एकदम ठुलो काम गर्छ। जस्तै तपाईँको जस्तै कुनै सेप्स यसरी निकाल्नु पऱ्यो, सेप्स निकाल्नु, यसलाई मुभ गर्ने भने खालि त्यही चाहियो, सरी तपाईँको यसलाई मुभ गर्नु पऱ्यो भने त्यही नभइकन हुँदैन, तपाईँको मुभ हुँदैन। यसलाई मात्रै अब्जेक्टलाई मात्रै तपाईँले मुभ गर्ने भने यसरी गर्नुपर्छ। यो पार्ट एकदमै बढी काम लाग्छ। इरेज भएन भने सिधै इरेज हुन्छ, इरेजै हुँदैन कहिले काहीँ। जस्तै यो भयो, यहाँ जस्तो यो भयो, यी तपाईँको यहाँ इरेजै होला जस्तो मलाई लाग्थ्यो, यी इरेजै हुँदैन। हेर्नु त, यही कुरा इरेज हुन्छ, यो कुरा इरेज हुँदैन। अब इरेज गर्न के गर्ने, यहाँबाट सेलेक्ट गर्ने, then त्यसपछि डिलिट गर्ने, त्यसको एकदम काम लाग्छ। यो चाहिँ तपाईँले लगभग बिर्सिनु भएन है। अब यो भइसकेपछि तपाईँको यहाँ स्क्वायरमा तपाईँको एउटा यस्तो गोलो तपाईँको सर्कल छ, यसमा चाहिँ म्याथको टिचरहरूको लागि काम लाग्छ। जस्तै तपाईँले स्क्वायर क्रिएट गर्नुभयो, क्रिएट गरेपछि तपाईँले कुन पोइन्टमा राख्ने, कत्रो बनाउने, हेर्नुहोस् तल गर्ने माथि गर्ने, तपाईँले कत्रो बनाउने यहाँ छ। अब यसलाई दुईवटा तरिकाले मुभ गर्न सकिन्छ, एउटा पुरै कन्टेन्ट मुभ गर्न सकिन्छ। यो चाहिँ पुरै कन्टेन्ट मुभ भयो, मलाई यो कन्टेन्ट मात्रै होइन, यो सब तल थियो, मलाई यो सेप मात्रै माथि लानु पऱ्यो भने फेरि यहाँ आउने, यसरी सेलेक्ट गर्ने। अब तपाईँले यसलाई माथि राख्न सक्नुभयो। अब यसलाई सानो बनाउने हो, यो तपाईँले सानो बनाउनु भयो।
ठुलो बनाउने हो, जुम गर्ने हो। तपाईँले यो सेप्सलाई यो टुल्सको के अरे मेनुको मद्दत गरेर मद्दत लिएर तपाईँ।